राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणपछि नेपालको परिवर्तनको प्रक्रिया कसरी अगाडि बढ्दैछ, आजको कार्यक्रममा म विशेष गरी भुटानमा तीन देशका महत्त्वपूर्ण प्रतिनिधिहरुसँग भएको भेटघाट, त्यहाँ भएको कुराकानी र भुटान भ्रमणलाई लिएर विभिन्न खालका प्रश्नहरू, शङ्काहरू पनि उठान भएका छन्, ती विषयमा पनि आज म कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनु भएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
भुटानको 4 दिने भ्रमण सकेर राजा ज्ञानेन्द्र शाह पनि स्वदेश फर्किसक्नु भएको छ। भुटानमा उहाँलाई बडो महत्त्वका साथ स्वागत सत्कार गरियो, रातो कार्पेटमै स्वागत सत्कार गरियो। यहाँ चर्चा के भइरहेको थियो भने सरकार प्रमुखकै हैसियतमा राजा ज्ञानेन्द्र शाहलाई चाहिँ भुटानमा स्वागत सत्कार गरियो। राजा ज्ञानेन्द्र शाहलाई जुन प्रकारको भुटानमा महत्त्व दियो, स्वागत सत्कार गरियो, त्यो महत्त्वको सङ्केत के हुन सक्छ, त्यसलाई कसरी हेर्नु भएको छ हजुरले?
नेपालमा विगत केही समय यता, विशेष त यो 81 सालभित्र नै सुरुदेखि नै आमूल परिवर्तन अपरिहार्य र अब निकट भविष्यमै हुँदैछ भन्ने धेरैले भने, मलाई पनि लाग्यो हो। अब त्यही सन्दर्भमा राजा ज्ञानेन्द्रलाई भुटानले आमन्त्रण गर्नु भनेकै त्यो नाममा नतोकिया मात्र हो, त्यो औपचारिक राजकीय भ्रमणै हो, राजकीय नै है, अब त्यो हो नै।
राजकीय भ्रमण नै हो।
अब त्यो औपचारिक भन्दा राजकीय भ्रमण अलि एक श्रेणी माथि हो, सबभन्दा उच्च स्तरको हो। अब आम नेपालीले हामी सहितले के बुझ्नुपर्छ भने भुटानको रक्षा र परराष्ट्र नीति सन्धि अनुसारै, द्विपक्षीय सन्धि अनुसारै भारतले हेर्ने हो, सल्लाह दिने भने हेर्ने भने हो, त्यो छ। त्यस्तो अवस्थामा र दोस्रो चाहिँ भुटानमा कुनै पनि वैदेशिक दूतावास छैन बङ्गलादेश र भारतको बाहेक। त्यस्तो अवस्थामा भारत बढी सेन्सिटिभ, त्यस्तो अवस्थामा अहिले आएर नेपालका राजालाई आमन्त्रण गरेर त्यत्रो ठुलो सत्कार सम्मान गर्नु भनेको यसले ठुलो माने राख्छ। अब यो माने राख्नेमा भुटान चाहिँ मिटिङ पोइन्ट मात्र हो, उसको इनिसिएटिभमा यो भएको होइन, उसको इनिसिएटिभ। तर सही समयमा सही पात्र उनी भए, भुटानका राजा भए। सही समय भने यहाँ नेपालमा परिवर्तन हुन लाग्यो, हाम्रो हातबाट धेरै कुरा जान लाग्यो। पहिला जति पकड नेपालका शासकमाथि हाम्रो थियो, अब सबै गुम्न लाग्यो भन्ने भारतीय सरकारलाई लाग्यो र छटपटायो चाहिँ। त्यस कारणले केही संवाद त गर्नुपर्छ भन्ने उसलाई लाग्यो हो। त्यसै कारण यो नबुझ्ने त सायद कोही पनि छैन होला। अब दिइसकेपछि पुरा त्यो राजकीय भ्रमण यसरी भयो भने उसैले सल्लाह दिन्थ्यो नि, यस्तो नगर्नु है भनेर। त्यसपछि त्यस्तो सम्मान दिए पनि त्यहाँ चाहिँ भिजुअल मिडियालाई प्रवेश गराउँदैन थिए, प्रचार गर्न दिँदैन थिए, प्रचार हुँदैन थियो है। दिनलाई त अब घरमा पनि त रातो कार्पेट राखेर welcome जहिले पनि गर्न मिल्छ नि, उनले गर्थे होला नि, यो नभए पनि नि। तर त्यो देखाउने त्यहाँ भएको पनि छ, त्यो रातो तुल ओछ्याउनुकै मतलब र देखाउनु नै, र भुटानी सरकारले त्यो स्वीकृति दियो त्यो प्रचार प्रसार गर्नलाई। भनेपछि उसको कुरा नि मिल्यो, भारतीय पक्षको कुरा पनि मिल्यो। यो कहाँ भारतबाट हो इत्यादि भन्नु बेकार हो। भारतीय इनिसिएटिभमा मैले भने जस्तै सही समयमा सही पात्र भने भुटानी राजपरिवार। अब भुटानी राजपरिवार र नेपालको राजपरिवारको गाढा राम्रो सम्बन्ध भएको 5 दशकभन्दा बढी भइसक्यो, 5 दशकभन्दा बढी। कहिले कहिले राजा महेन्द्र बम्बे जाँदा त्यस बेलाका ठुला कलाकार देवानन्दले त्यो बेलाको बडा महारानी रत्न पनि जाँदाखेरि कहिले लन्च कहिले डिनर आयोजना गर्थे। उनको सम्बन्ध भुटानीसित पनि राम्रो।
देवानन्दको। देवानन्दले उहाँ ज्वेल थिफ खुब चलेको फिल्म, 1968 तिरको फिल्म, 1968-67 को फिल्म खुब चलेको फिल्म त्यहाँ सुट गरेका थियो। त्यति सम्बन्ध। र पछिसम्म भन्थे राजपरिवारसित उनको सम्बन्ध राम्रो भएकोले नै यहाँ 62 सालमा राजा ज्ञानेन्द्रकै समयमा नेपालको पहिलो राष्ट्रिय चलचित्र महोत्सव आयोजना भयो। यसमा चाहिँ यहाँ अहिले नाम चलेका वरिष्ठ सिनेकर्मीहरू, कलाकार र प्राविधिकहरू सबैमा त्यस बेला पुरस्कृत भए। कैयौँ वर्ष राम्रो जुरी सबै थियो त्यो बेलामा। त्यो जुरीमा हुँदाखेरि अलि यिने गिनेकै व्यक्तित्वहरूको त्यो जुरी चाहिँ। त यो परिप्रेक्ष्यमा अब अहिले अनि राजा ज्ञानेन्द्र किन गए त त्यसमा भन्दाखेरि पुरस्कार वितरण उनले गरे, तर त्यसको चिफ गेस्ट राजा ज्ञानेन्द्र बाहेक बाहिरबाट आमन्त्रित चिफ गेस्ट त देवानन्दै थिए। त्यहाँ सबै देवानन्दले नै निकै नजिक भएर पहिलेदेखि नै उनीहरूको चिना परिचय सबै भएकोले त्यहाँ निकै अँगालो मात्र नमारेको, निकै निकट भएर कम्मरमा यसो हात गरेको फोटोहरू नै देखिन्थ्यो, मै थिएँ त्यहाँ देखिन्थ्यो। त यो परिप्रेक्ष्यमा अनि यिनको सहपाठी समकक्षी भए यो अहिलेको भुटानी राजाका पिता जुन चाहिँ आफ्नै स्वेच्छाले नै राजीनामा दिएर छोरालाई नै अगाडि बढाएको उनी त अहिले छन्, जिग्मे सिङ्गे वाङचुक। अब उनलाई त अब पटक पटक पहिला पहिला नेपालका राजा वीरेन्द्रले 1985मा ढाकामा पहिलोचोटि सार्क सम्मेलन हुँदाखेरिदेखि नै राजा वीरेन्द्रसित पटक पटक भेट्दै आएको। त इत्यादि कारणले नयाँ किसिमले नयाँ अप्रोच लिने अनि केही सन्देश दिन खोज्या हो भारतले। यसलाई भारतले केही सन्देश दिन खोज्यो। सन्देश के हो भने हामी राज संस्था, नेपालको राज संस्थाबाट टाढा छैनौँ, नेपालमा राज संस्था चाहियो भन्ने आम नेपालीमा यो विश्वास छ, यसको आवाज उठ्दैछ। अहिले त सङ्गठन विभिन्न ठुला दलका र उनीहरूकै मातहतमा आजका मितिसम्म चाहिँ सुरक्षाकर्मी उनीहरूले जे भन्यो त्यही मात्र गर्ने छन्। त्यसकारण सन्देश चाहिँ दिने कि नेपालमा राजाको मान सम्मान निकै बढेको छ आम जनतामा भन्ने उनले आङ्कलन गर्यो। र उनले चाहिँ कैयौँ पटक नेपालमा राज संस्था हट्न नहुने भनेर टाइम टाइममा भन्दै आएको। मैले नै यहाँहरूलाई 5-7 वर्षदेखि भन्दै आएको छु कि यसो भने भन्दाखेरि सोनिया गान्धीले मनमोहन सिंह प्रधानमन्त्री हुनेकै बेलादेखि 65 सालपछिदेखि नै 66 सालदेखि हो भेट्दाखेरि कम्तीमा दुई पटक सुरुको भेटमा उनले पनि मनमोहन सिंहले पनि नेपालमा गणतन्त्र आओस् राज संस्था हटोस् भन्ने हामीलाई खोजेको पनि होइन, लागेको पनि थिएन, यस्तो हुन गयो भनेछ उनीहरूले। अब त्यस अवसरमा त्यस्तो अवस्थामा अब अहिले त उनीहरूले पहिचानै गरे, यहाँ त पपुलर छन्। कुनै दिन नेपालीहरूकै माग अनुसार वा आन्दोलनबाट राजा आयो भने त राजाले त भारतलाई त हिजो अलिकति केही ध्यान दिनुपर्छ है भन्ने जुन किसिमको त थियो, किन व्यावहारिक त हुनुपर्छ नि, त्यति पनि हुँदैन। अब चाहिँ एक्लै नेपालीहरूबाट नै आन्दोलनबाट यो हट्यो भनेदेखि, यो गणतन्त्र हट्यो भनेदेखि जुन हट्ने धेरै ठुलो सम्भावना देखिसकेका छ, उसको आङ्कलनबाट यो आएपछि हाम्रो सबै गुम्ला।
हजुर हजुर।
किन इन्डियन मिडियाले पछिल्लो समयमा बढी र त्यसमाथि केपी ओली पछिल्लोचोटि तेस्रो पटक प्रधानमन्त्री हुँदाखेरि त उनीहरूका विभिन्न ठुला मिडियाले प्रो चाइनिज केपी ओली भने भने छन्। उनीहरूले आयोजना गरेको टक प्रोग्रामहरूमा, टक सोजमा, प्यानल डिस्कसनमा र अखबारमा उनीहरूका विज्ञ भनिनेहरूले लेख लेख्दाखेरि, टिप्पणी गर्दाखेरि र सम्पादकीयमा पनि ओली प्रो चाइनिज भनेका छन्। अब ओली चाहिँ छवि खस्किसक्यो, पुरै पाताल पुग्यो। उनी दशौँकोसम्म प्रो इन्डियन भएको, पछिल्लो पटक उनलाई त्यहाँ टिकाएन, प्रधानमन्त्री पदमा टिकाएनन् उनले भनेर त्यो रिसको झोकमा अनि उनले अरू व्यवहार गर्न थाले र चीन नजिक भएको जस्तो, चीनसित लसिएको जस्तो सन्देश दिन खोजे। यस कुरामा न चीनले पत्या छ न भारतले पत्या छ, तर नजिकै हुन खोजे जस्तो देखाउन खोजे सन्देश चीनले ठाने पनि नेपाली कङ्ग्रेसका नेताहरूलाई नि उहाँ चीन भ्रमणमा आमन्त्रण गरे गरेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई नि गरे गरेछ, स्वर्णिम वाग्ले अस्ति भर्खरै गएर आयो होइन र। भनेपछि अब वामपन्थीहरूलाई नि गर्छन्, तर चीनको चाहिँ विभिन्न दलहरूमा उसको प्रभाव बढ्या हो, ऊ सक्रिय छ। सक्रियता विगत 1.5-2 वर्ष यता त निकै बढाएको छ। यो कसरी बढाएको भन्दाखेरि नेपालकै चीनसित निकट भएका, चीनसित व्यापार अलिक बढी, अरूको भन्दा बढी व्यापार गर्ने ठुला व्यापार गृहका मालिकहरूसँग कुरा गर्दा अनि नेपाली टोलीहरू, पत्रकारको टोली, अरू एनजिओका टोली, सिभिल सोसाइटीका सदस्यहरू र पोलिटिकल पार्टी टिमहरू जाँदाखेरि घुमाउरो किसिमले उसले चाहिँ चीनले हामीलाई, पश्चिमाले धेरै जसो भन्छ, अमेरिकाको नाम त्यहाँको प्रोफेसरहरूले मात्र लिन्छन्, अरूले लिँदैन, पश्चिमाहरूले हामीलाई घेर्न खोजे, हामी चुप लाएर बस्दैनौँ भनेका छन्। उसले त्यसै चीन त अरू जस्तो जे पायो बोल्ने होइन नि त। त्यो सबै कारणले र यो प्रश्नको अन्तमा चाहिँ 30औं वर्षसम्म दुश्मनी भएको साउदी अरेबिया र इरान चीनको मध्यस्थतामा सम्बन्ध राम्रो भयो अहिले त।
हजुर हजुर
30औं वर्षसम्म पुरा कट्टरपन्थी हुन् उनीहरू, राजनैतिक दृष्टिकोणबाट कट्टरपन्थी, अनि धार्मिक हिसाबले पनि एउटा सुन्नी मेजोरिटी भएको, एउटा सिया मेजोरिटी भएको, त्यस्तो अवस्थामा पनि उसले मिलायो। अब साउदी अरेबियाको पेट्रोलको पैसा अरू भनिरहनै परेन। त्यसपछि इरान, यी दुइटैको ओइल मनी धेरै छ। इरानको त टेक्नोलोजीमा त्यो होल रिजनमा अब्बल दर्जाको टेक्नोलोजी उसको छ इरानको। अब त देखियो नि त, रुसलाई समेत मिसाइल पठाउने, हमासलाई पनि सपोर्ट गरेका छ, अरू विद्रोही दलहरूलाई नि इजरायलका विरुद्ध लागेका विद्रोही समूहहरूलाई पनि उसले त हतियार त दिएको छ, पैसा पनि छ। र 30 वर्षसम्म यो चाहिँ काम नलाग्ने मुलुक हो, डिक्टेटरसिप हो, थियोक्रेसी, धार्मिक गुरुबाट सञ्चालित भन्या हो। त्यस्तो सरकार भनेर 30 वर्षभन्दा बढी, 40 वर्ष भयो इनफ्याक्ट, 1979देखि त हो नि त चीन त्यहाँ गणतन्त्र आएको त 1979मा हो नि त। त्यो बेलादेखि अहिलेसम्म अमेरिकीहरूले तुस राखे राखै छन् र त्यहाँ परिवर्तन हुने बित्तिकै अमेरिकाले हामीलाई यसरी धोका दिने, यस्तो गर्ने भनेर 50-55 जना, 52-54 जना जस्तो लागेको छ अमेरिकी दूतावासका कर्मचारीहरूलाई उसले थुन्या थुनै उहाँ 444 दिन जस्तो लागेको छ मलाई, एक वर्षभन्दा बढी राखे राखे गर्यो। अनि नयाँ राष्ट्रपतिको शपथ ग्रहण हुने बेलामा उसले छोडिदियो। अनि त्यसको बदला चीनले के अमेरिकाले आजसम्म लिन सकेका छैन। साउदी अरेबिया उसको पिट्ठु भएर बसिरहेको हो। अहिलेको युवराज जुन व्यवहारमा उनी नै हुन् कार्यकारिणी, डेफ्याक्टो लिडर भनिरहेछन् पश्चिमाहरूले, त उनी अब युवा पनि छन्, जोसिला पनि छन्, आँटिला पनि छन्, अनि उनलाई आफ्नै अडान छ। अनि उनी चाहिँ पश्चिमाले जे भन्यो त्यो गर्नुहुन्न भन्दै आएको, त्यसमाथि अहिले विकल्प देखे। अब त अहिले 1990को दशक जस्तो होइन, अमेरिका पनि छ, चीन पनि छ, रुस पनि, तिनवटा तिनवटा सुपर पावर भएपछि अब मल्टिपल फोर्सेस छन्। अब हामीले पनि सास फेर्न पायौँ। अब अमेरिकाले जे भन्यो त्यही गर्ने होइन, तेलको भाउ बढाउ भने बढाउने, घटाउ भने घटाउने, प्रोडक्सन बढाउ भने बढाउने, घटाउने पनि हामी गर्दैनौँ भनेर धेरैचोटि सन्देश दिइसकेर तेलको प्रोडक्सन बढाइदियो अनि भाउ घट्छ, गाह्रो हो हाम्रा युरोपियन साथीहरूलाई भनेर अमेरिकी राष्ट्रपति जो बाइडेनले दुईचोटि फोन गर्दाखेरि उठाएन। अरू साना मुलुकमा भएदेखि यही मुलुकमा केपी ओलीलाई फोन आउने भयो भने 2 दिनदेखि निन्द्रा नआइकन एकदम जागाराम भएर अब फोन आउँछ अब भनेर एक्साइटेड भएर निन्द्रा नै खत्तम भएको हुन्थ्यो। उसले उठाएन दुईचोटि, यो संसारलाई थाहा भएको चिज। पछिल्लोचोटि ऊ आफै भेट्न गयो। अनि ऊ आफै किन भेट्न गएको भनेदेखि चुनावको क्याम्पेनको टाइममा बाइडेनले 4 वर्ष अगाडि के भनेको थियो भने यो सलमान हत्यारा हुन्, पत्रकारको हत्या गर्नेमा उनको निर्देशनबाट भएको, हाम्रो खुफिया एजेन्सी सिआइएको रिपोर्ट अनुसार म राष्ट्रपति भएँ भने यिनलाई चाहिँ म कारवाही गर्छु, स्याङ्सन मात्र लाउने होइन अरू पनि कारवाही गर्छु भनेको मान्छे उनले त सम्झिरहेछन्, युवा भएपछि त सम्झिने बढी भए भने त्यस्तोसँग पनि कम्प्रोमाइज त गर्न गए नि त। उनी आफै भेट्न गए, प्रोडक्सन घटाइदिनु पर्यो भने यिनले कमिट गरेनन्। उनी फर्किने बित्तिकै प्रोडक्सन त झन् घटायो उसले, चाहिँ बढाएन, बढाउनु भने उसले रिक्वेस्ट अमेरिकी राष्ट्रपति। त इरान र साउदी अरेबियाको सम्बन्ध सुध्रियो भयो। अमेरिका जस्तो सुपर पावरले उसको एउटा डेपुटी सेक्रेटरी अफ स्टेट, परराष्ट्र मन्त्री पनि होइन, डेपुटीले गर्यो भने नि दङ परेर गर्ने, अरू मुलुक छन् हदरमा रिसिभ गर्ने, उसले त राष्ट्रपतिकै फोन 2 दिनसम्म, 2 पटकसम्म भने 7 दिन जतिको दौरानमा नउठाउने व्यक्ति, उनीहरू मिले त अब ब्रिक्स बढिरहेछ। ब्रिक्सको सदस्य सङ्ख्या अब यही अक्टोबरमा बढ्छ अझ। अहिले नै 2 वर्ष अगाडि जति थियो अमेरिकी फरेन करेन्सी अरू मुलुकको रिजर्भमा अहिले 1/3 घटिसक्यो, 1/3, यो त ठुलो हो है। त त्यस्तो स्थितिमा भारतले आङ्कलन गर्यो, यता रुस र चीन आखिरी पऱ्यो भने रुस र चीन भारतलाई छान्ने कि चीनलाई छान्ने भनेदेखि आँखा चिम्लेर रुसले चीनलाई छान्छ। अनि यस्तो अवस्थामा हामी एक्लो हुन्छौँ भन्ने र यसमा मैले केही दिन अघि पनि यहाँलाई उल्लेख गरेका थिएँ कि मोदी प्रधानमन्त्री पहिलोचोटि हुँदाखेरि 11 वर्ष भयो, अहिले झन्डै 11 वर्ष।
हजुर हजुर
त्यो बेलामा भारतको दक्षिण एसियाली छिमेकी राष्ट्रहरूसित जस्तो सम्बन्ध थियो त्योभन्दा अहिले धेरै गिरिसक्यो, धेरै घटिसक्यो। यो कसैले होइन भन्नै सक्दैन। श्रीलङ्कासित परिसक्यो। अब मालदिभ्स 4.5 लाख 4.75 लाख जनसङ्ख्या भएको मालदिभ्सको अहिलेको राष्ट्रपति उनले त भारतीय पक्षको सुरक्षाकर्मीहरूलाई जाओ प्राविधिज्ञ भनेका छन्। तिनीहरू सुरक्षाकर्मी सुरक्षा निकायको प्राविधिज्ञ मात्र होइनन्, तिनीहरू त पुरा कम्ब्याटमा पनि जान सक्ने भन्ने छ। अब तिनीहरूलाई जाओ तुरुन्त भन्न क्याम्पेनमा टाइममा नि भन्यो, राष्ट्रपति हुने बित्तिकै भन्यो, टुरिस्टहरू नै पठाउन भन्यो उनले, इन्डियाले निकै टुरिस्ट जाने त्यहाँ, अनि चिनले पठाइदिन्छु भनेपछि अहिले फेरि खुकुलो पारे, सहयोग पनि गर्न थाल्यो। अब बङ्गलादेशसित त अब यो मोहम्मद युनुसले त्यहाँ धेरै सन्देश दिइसकेका छ। अनि यता पाकिस्तान पहिलाको जस्तो होइन, बलियो भयो, किन चीन र उसको एकदमै नङ र मासुको सम्बन्ध भइसक्यो। अल वेदर फ्रेन्ड, जस्तोसुकै मौसम भए पनि हाम्रो सम्बन्ध राम्रो, घाम पानी तुसार लाए पनि तुसार अथवा हिउँ परे पनि हाम्रो एउटै हो भनिसकेका छ। त यो परिप्रेक्ष्यमा अब नेपाल रोटी बेटीको भन्ने एउटै हो भन्ने, मुलुकै एउटै हो भने जस्तो गर्छ नि त। यहाँ चाहिँ सम्बन्ध अति बिग्रियो र माहौल चाहिँ यहाँ अलिअलि चाहिँ बुझ्न थाले। अब इन्डिया नभइकन सबै बन्द हुन्छ, खतम भइहाल्छ नि, इन्डियाले यसो सपोर्ट गरिन्जेल भन्ने जमाना गयो। नेपालमा बारे अरूहरूले नयाँ नयाँ विकल्प खोजिरहेछन्। चीनले पनि के गर्ने त, इन्डियाकै यसरी भयो भने नेपालमा के भने उसले अस्थिरता ल्याइदिन्छ, त्यस्तो पर्यो भने चाहिँ त्यो इन्डियाले बुझेको छ। यहाँ अस्थिरता बढ्यो भने ट्रेडमा असर पर्छ, अनि व्यापारीहरू छानी छानिकन कारवाहीमा पर्छन्, छानी छानीपछि कुन चाहिँ समूहलाई हो आफूले विचार गरे हुन्छ। अनि आइडेन्टिटी भनेर अहिले जातीय पहिचानको मुद्दा लिएर अगाडि अरूले पश्चिमाले प्रयोग गरे जस्तै उसले पनि गर्छ। यो जम्मै आङ्कलन चाहिँ गुम्छ र अहिले भारतीय केही नाम चलेका विद्वानहरूले नेपालमा हुँदा खाँदाको एकमात्र विश्वको हिन्दू राष्ट्र थियो, बेकारमा यहाँका ब्युरोक्राट्सहरूले गरेर यहाँको नेतृत्व तहको बुद्धि बिग्रियाले बुद्धिभ्रष्ट भएकोले गयो। त्यहाँ राज संस्था थियो, अहिले राम्रो थियो कि त्यो बेला थियो भनेर भन्न थालिसकेका छन्, देखिसकेका छन्, लाखौँले ती भिडियोहरू हेरिरहेछन्।
हजुर हजुर
अनि यो तथ्याङ्क, यो तथ्यहरू सङ्कलन गरेर उसले हिसाब गर्यो। अब कसरी गर्ने भन्दाखेरि केही समय अगाडि है, एक वर्ष यतै हो, रातारात राजा ज्ञानेन्द्र एकचोटि भेट्ने भनेर मोदीले भनेपछि यिनी वेस्ट बेङ्गाल गएर, कलकत्ता गएर, त्यहाँबाट डोबलले एस्कोर्ट गरेर राति गएर अनि फेरि राति नै फर्केको मोदीलाई भेटेर जयशङ्कर पनि थिए भनेर मैले पहिला उल्लेख गरेको थिएँ नि त। अब त्यो बेलामा अन्तिम प्रयास हो उनीहरूको। अनि मैले त्यो यहाँहरूलाई त्यही बेला भनेको थिएँ, राजा गल्छन् कि भने नगल्ने देखे, नगल्ने देखेपछि पहिला त कड्केर मोदीले पहिलोचोटि कड्केर बोलेको, राजा ज्ञानेन्द्रले मेरो दाइले पनि नगरेको र म कसरी गर्छु र भने उसको प्रस्तावलाई। अन्त यो त पक्का हो। अब उसको प्रस्ताव भने अनुमान लाउँ, 46 सालमा पनि पेश गरेको मरिचमान सिंह श्रेष्ठको समयमा पछि पनि गरेको नमानेको राजा ज्ञानेन्द्रले अहिले पनि भारतको प्रस्ताव मान्ने भुटानको जस्तै राज संस्था यहाँ टिकाउने भयो भने 3 दिनभित्र राज संस्था नारायणहिटीमै गएर त्यो उहाँ गणतन्त्र स्तम्भ पनि फालिदिन्छन्। माधव नेपालले फाल्नु उपयुक्त होइन भनिरहेछन्, उनी त भारत निकटकै छन् भनेदेखि फालिदिएर टिक्न सक्छन्। उनी त्यसमा कुनै हालतमा कम्प्रोमाइज गर्दैनन् भन्ने छ। र आजसम्म गरे अब उहिले नै भइसक्थ्यो। यो जम्मै कारणले सन्देश दिन खोज्या हो।
हजुर हजुर।
र यसमा केही 3वटा राष्ट्रका प्रतिनिधि पनि भुटानमै त्यहाँ गएको अवस्था र राजपरिवारकै गेस्ट भएर बसेका थिए भन्ने यहाँ गाईगुई छ।
ए, तीनवटा देशका प्रतिनिधि।
अब त्यो 3वटा देशपछि उनीहरूले नसोधे पनि भारत पक्का हो, उनीहरूलाई नआए पनि हुन्छ हुन्छ, त्यो त कुरै छैन कि।
हजुर हजुर।
त्यसै पनि ऊ सल्लाहकार, उहाँ सल्लाह दिने राष्ट्र भयो उसले। अनि अब त्यो तिनटामा राजतन्त्र भएकै मुलुक भन्ने छ दुईटा चाहिँ
भुटान बाहेकको तीनटा।
भुटान बाहेक, भुटानको त अब होस्टै भए, दुईटा अरू राजतन्त्र भएको मुलुक भन्ने छ,
हजुर हजुर। ए, दुईटा राजतन्त्र भएको मुलुक।
भएको मुलुक है।
हजुर हजुर।
एउटा एसियाको, एउटा युरोपको भन्ने छ अहिले। अब यो एउटा अब आफूलाई एक किम अरू पुष्टि किन गर्न सकिन भने न राजाकै समयमा सेन्ट जोसेफमा सँगै पढेका कारण हामी भेटघाट गरौँ भनेर बोलाएको थियो कि एउटा चाहिँ आमन्त्रण गरे हामी भेटघाट पुरानो कुरा फेरि यहाँ अहिले दोहोऱ्याएर छलफल गर्नुहुन्छ भनेर बोलाएको थिए। तर बेलायतको वा पश्चिमाको अरू राष्ट्र डेनमार्कको होला रे, नभए क्यानाडाको होला रे, अब तिनीहरूको प्रतिनिधि हो भने त त्यो बेलामा बस्दैनन्। उही बेलायतीहरू यदि बेलायत हो भने त्यो बेलामा अब 2004 सालमा भारत स्वतन्त्र भएको, राजा ज्ञानेन्द्र त्यताको जन्मिया हुन्, त्यो बेला त गएको होइन। त्यसपछि त भारत स्वतन्त्र भइसकेपछि कति त्यहाँ त पश्चिमाहरू त कोही पनि थिएनन् नि खासै चाहिँ, तर कोही कोही बसेका थिए।
हजुर हजुर।
न त्यस्ता हो भने फ्रेन्डली भिजिट मात्र हो, फ्रेन्डली मिटिङ मात्र। तर एसियाको हकमा मैले चाहिँ नाम दुईटाको मात्र लिन्छु, अरू पनि छन् है। एसियाकोमा थाइल्यान्डको राजपरिवारसित अति राम्रो सम्बन्ध छ। राजा ज्ञानेन्द्र जतिचोटि त्यहाँ ब्याङ्कक जान्छन् धेरै दिन बसे लन्च अनि एकपटक डिनर, थोरै दिन बसे लन्च वा डिनर हुँदै आएको हो। जापानको राजपरिवारले निजी कोषबाट हिमानी ट्रस्टलाई दशकौँ, अहिले 10-12 वर्षै भइसक्यो कम्तीमा सहयोग गर्दै आएका छन् हिमानी ट्रस्टलाई। अनि जापानको राष्ट्रिय पर्वमा यहाँ काठमाडौँ स्थित जापानिज दूतावासले राष्ट्रिय कार्यक्रमहरू आयोजना गर्दाखेरि राजदूत आफै स्वयंले त्यहाँ विभिन्न राजदूतलाई चिनाउने गरेका छ, परिचय गराउने गरेका छ। त्यस्तो छ भनेपछि एउटा दुईटाको मात्र उदाहरण दिएँ है, अरूसित पनि केही विकसित भएको छ। अनि जस्तै बेलायतको नि पछिल्लो चाहिँ पहिला अति राम्रो, पछिल्लो भयो अति राम्रो भएले त कोरोनेसनको टाइममा पनि राजा वीरेन्द्रकोमा चार्ल्स आएको थिए, पछि पनि भ्रमणमा आए, एकचोटि ट्रेकिङमा जान्छु भन्न आएका थिए हगि। अब पछिल्लो समयमा कट्टरपन्थी राष्ट्र प्रमुखहरू भए, जर्मनीमा, अमेरिकामा बुश, बेलायतमा टोनी ब्लेयर अनि एङ्गेला मर्केल, यिनीहरू जम्मै कट्टरवादी भन्ने छ उनीहरूकै मुलुकका पत्रकारहरूको मूल्याङ्कनमा।
हजुर हजुर।
उनीहरूको समयमा यो एउटा हिन्दू राष्ट्र भएर बसिरहने यो चाहिँ पहिला खुर्किन पर्यो, खोसिन पर्यो, अनि यसलाई चाहिँ धर्मनिरपेक्ष भन्नुपर्छ। अनि धर्मनिरपेक्ष भन्दाखेरि टिकिरह्यो भने के गर्ने भने राज संस्था आउट भन्नेमा अब अहिले पश्चाताप भएको छ बेलायतलाई पनि। अहिले त अब कुनै के खा जस्तो मुख लगाइरहेछन् उनीहरूलाई। अनि राज संस्था भएको मुलुकको सङ्ख्या बढ्यो भने आफ्नो अलिकति ऊ त अब शक्तिशाली भयो, न्युक्लियर पावर भयो, भिटो पावर भयो, ऊ पनि बेस उसको ठुलो भएकोले विश्वको रेकर्डमै सबभन्दा ठुलो भएको मुलुक 25% भन्दा बढी जनसङ्ख्या त उसको मातहतमा थिए पहिला, टेरिटोरी त त्योभन्दा बढी थियो एक तिहाई जति। अब त्यो मुलुकलाई चाहिँ राज संस्था धेरैवटा हो भने आफू अलिकति भाले हुन पाइन्छ, महत्त्व बढिरहन्छ। किनभने बेलायतमा कुनै एलिजाबेथकै टाइममा घट्न घट्न लागेको थियो, पछिल्लो 10 वर्षमा अलिकति राम्रो भयो, प्रिन्स चार्ल्स चाहिँ अनपपुलर हुन्। अनि यस्तो अवस्था किन चाहियो किन चाहियो भने भने आवाज ठुलो छ। अनि धेरैवटा हो भने धेरै ठाउँमा छ, यो भन्छ के आपत परेको छ र इलेक्टेड प्राइम मिनिस्टर छँदैछन्, पार्लियामेन्ट्री सिस्टम जताततै छन् भन्ने।
र अहिले त क्यानाडाको पनि प्रिन्स चार्ल्स, अस्ट्रेलियाको पनि प्रिन्स चार्ल्सै हुन्, पहिला प्रिन्स, अब अहिले त किङ भए, उनी नै छन् नि त है।
हजुर हजुर
अब त्योमा उनी त 16वटा राष्ट्रका राष्ट्र प्रमुख हुन् प्रिन्स चार्ल्स, के अरे किङ चार्ल्स। त्यो अवस्थामा नेपालमा अब हातबाट फुत्किनला, फुत्किन त एउटा कुरो, यो म बाँचे पनि नबाँचे पनि यो हेर्नुहोस्, यो फेल खाँदैन। नेपालमा कि सिभिल वार कुनै न कुनै रूपले हुन्छ, अनि सिभिल वार हुँदाखेरि भारतलाई नोक्सान हुन्छ, आम नेपालीलाई त दुःख हुन्छ, हिंसा हुन्छ, अनि त ट्रेड राम्ररी अगाडि बढ्न पा हुँदैन।
हजुर हजुर
तर विकल्प आउँछ। एउटा उदाहरण, पहिला चाहिँ उसले नाकाबन्दी लाउँदाखेरि 72 सालको संविधान आउँदाखेरि यही जयशङ्कर सचिव भएर आउँदाखेरि रोक भने नरोक्दाखेरि नाकाबन्दी लगाइदियो एउटा एउटा बहाना गरेर, उसले लाउँदाखेरि भूकम्प 11 सालमा त्यस्ताले अनि रोटीबेटीको कुरा गर्ने, त्यस विरुद्ध अहिले कुनै पनि राजदूत भइसकेका वा राजदूत हुन चाहने, सरकारी नियुक्त चाहनेहरूले आजसम्म बोलेका छैनन्। तपाईँहरूले पो बुद्धिजीवी विज्ञ भनेर लिनुहुन्छ, त्यसबारे बोल्दै बोल्दैनन्, पानीले भिज्या मुसो जस्तो भएर हिँडिरहेका हुन्छन् सबैलाई।
हजुर हजुर
त त्यस्तो अवस्थामा उसले अब कसरी जाने नयाँ चिराबाट र राजा ज्ञानेन्द्रको विश्वास लिने भन्ने हो। राजा ज्ञानेन्द्र टसमा छन् भएर पनि मेरो राज संस्थान मेरो टाइममा नफर्कियोस्, म कम्प्रोमाइज गर्दिनँ भन्ने अन्तिम निष्कर्ष पहिले पहिलेदेखिको योभन्दा अगाडि मोदीसँग भेटेपछि गएको हो। अब त्यसपछिको माहौल विश्व परिदृश्य नै फरक भयो। अब भन्दाखेरि अब नयाँ सिराबाट भलाकुसारीको लागि उसले त्यहाँ गरे हो।
हजुर हजुर
र चीन र रुसको सम्बन्ध धेरै गाढा छ, हामीले भनिसक्यौँ धेरै पटक है। अनि दुईटा सुपर पावर छिमेकी छन्, बोर्डर 3500 किलोमिटरभन्दा बढी छ, त्यत्रो बोर्डर भएको, प्राकृतिक स्रोत प्रशस्त भएको रुस छ, विश्वको 25% नेचुरल रिसोर्स त उसँग छ, जनसङ्ख्या अति थोरै छ। टेक्नोलोजीमा हालै मात्र अमेरिकी साइन्टिफिक जर्नल्सहरू र ठुला अखबारहरूका मा लेखिने विज्ञहरूले नै भनिसके स्पेस टेक्नोलोजीमा र आर्टिफिसियल इन्टेलिजेन्समा चीन अगाडि आयो भनेर। त्यस्तो अवस्थामा भारत पछाडि पर्ने भयो। अनि साउथ इस्ट एसियासित ट्रेड बढाइ बढाइ छ ल, जबकि आसियान भनेको प्रो वेस्टर्न अर्गनाइजेसन हो भनेर अझ पनि प्रो वेस्टर्न भन्ने छ। त्यो सङ्गठनसित चीनको गएको 4 वर्ष यता ट्रेड ह्वात्तै बढाएको छ र 10 वर्ष यता त तेवरभन्दा बढी बढाएको छ। त्यो बढ्नुपछि उसलाई त त्यतिमा यदि विभाजित हुने भयो मार्केट भोलिका दिनमा भने अब एसियाको सबभन्दा ठुलो पपुलेसन, अब साउथ इस्ट एसिया आसियानसितै राम्रो, तेलका उत्पादन गर्ने राष्ट्रहरूसित सम्बन्ध राम्रो, ब्रिक्सको कारणले उहाँ साउथ अमेरिकादेखि लिएर विश्वका विभिन्न मुलुकसित सम्पर्क राम्रो, उनीहरूको ट्रेड लोकल करेन्सीमा हुने, चिनिया करेन्सीको भाउ पनि बढ्ने, अनि नेटो पनि विभाजित भयो, ऊ हङ्गेरी यता आएको आएछ। अनि त्यसपछि हङ्गेरीले त हामी ब्रिक्समा जान्छौँ, तिमीहरूले त हामीलाई चाहिँ टेर्दै टेरेनौ, हाम्रो कुरा सुन्दै सुनेनौ भनिसक्यो। अनि ऊ नेटोको पनि मेम्बर छ, इयुको पनि मेम्बर छ, टर्की छ। टर्कीले के हो यो चाहिँ इजरायललाई सहयोग गरे गरे गर्छौ तिमी, हामी त्यहाँ यदि लेबनन गयो भनेदेखि हामी त इजरायलमा प्रवेश गर्नुपर्छ इत्यादि सन्देश दियाले विश्वको माहौल फरक भयो। अब हामी पछाडि पर्छौँ। छिमेकी त छिमेकीसँग सबैभन्दा नजिक रोटी बेटी भन्ने राष्ट्रले र ऊ हिन्दू राष्ट्र चाहिन्छ भन्ने मोदी सरकार, यहाँ त हिन्दू राज्य भयो नि, व्यवहारमा त अहिले पनि हिन्दू राष्ट्र छ नि नेपाल।
हजुर
त त्यस्तो मुलुकसित सम्बन्ध राम्रो छैन भने कोसित राम्रो हुन्छ र तिमी चाहिँ संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा स्थायी सदस्य हुनुपर्छ भन्न सुहाउँछ भन्दैनन् अरूले? यो प्रश्न त अरूले उठाउँछन्, पाकिस्तानले उठाउँछ, बङ्गलादेशले उठाउँछ। यस्तो अवस्थामा मोदी सरकारको यो एउटा प्रयास हो।
हजुर।
अनि रुसले चीनको स्ट्राटेजी अहिले फरक छ, पश्चिमाहरूले पेलेहरूले यो चाहिँ नेपालको बारेमा उसले केही सल्लाह दिएछ। अनि यो जम्मै व्याख्या अहिले नगरेर यस्तो हुनुपर्छ
3 देशको प्रतिनिधिसँग भेट भयो भनेर भन्नुभयो नि, त्यो मध्येको एउटा चाहिँ रुस हो।
होइन, मैले थाहा पाएसम्म रुस होइन, चीन राजतन्त्र भएका दुई मुलुक र भारतका प्रतिनिधि छन्।
रुस होइन? हजुर
अब उनीहरूको त उसले त्यो मेसेज अहिले त मुख्य मेसेज त यसले दिनु खोज्या हो, भारतले। अब भुटानले पनि यसो गरौँ कि भने हुनुपर्छ, यसो गरौँ कि भन्दाखेरि अनि थाइल्यान्डसित राम्रो राजाको सम्बन्ध
यो अहिलेको जो कार्यक्रम आयो राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण, यसमा रुसको पनि भूमिका छ भन्ने कुराहरू अहिले आइराखेको छ।
छ।
रुसको भूमिका चाहिँ के रह्यो त त्यसो भए?
यसो चीन र मोदी, सी जिनपिङ र मोदीसँग त 10 वर्ष अगाडि नै त्यो 1.5 वर्षको दौरानमा दुईचोटि कुरा गर्दाखेरि नेपाल त्यसमा फिगर गरेको छ। नेपालमा चाहिँ स्थायी सरकार बनेन भने र ब्यालेन्स गर्नलाई, दुवै मुलुकलाई ब्यालेन्स गर्नलाई राज संस्था त्यहाँ उपयुक्त देखिन्छ, हाम्रो आङ्कलन यही छ भनेर भन्दाखेरि मोदीले टाउको हल्लाएर हामीलाई पनि त्यस्तै लाग्छ भनेको। र राजा ज्ञानेन्द्रलाई पनि नेपालमा राज संस्था त फर्किन्छ, त्यहाँको माहौलै फरक देखेछौँ हामी उनले भनेको। यो कुरा पनि आज मितिमा होइन, 6-7 वर्ष अगाडि यहाँहरूलाई पनि सुनाएको।
हजुर हजुर
अब अहिले झन् उनीहरूले महसुस गरे। अनि यो भएन भने चीनले आफ्नो हत्कण्डा प्रयोग गर्छ नेपालमा। भारतको अहिले जे जे यहाँ एक छत्र भएको खत्तम हुन्छ, खत्तम। यो त अब हेरे हुन्छ, 21 सालसम्म यहाँ केही भएन, निकट भविष्यमा भएन भने आगे सालदेखि नयाँ कुरा नयाँ माहौल आउँछ, यहाँ चाहिँ अर्कै प्रयास हुन्छ। अर्कै प्रयास, कस्तो प्रयास? पश्चिमालाई छेक्ने, भारतलाई अप्ठ्यारो पर्छ, ट्रेडमा असर पर्यो कि, अन्त यहाँ त विभिन्न समूह आउँछन् नि त होइन, कोही एन्टी इन्डियन आउँछन्, को प्रो चाइनिज मात्र भन्छन्, कोही हार्ड कोर कम्युनिस्ट आउला। अनि अहिले बङ्गलादेशको नयाँ राष्ट्रपतिले, राष्ट्रपति भनौँ राष्ट्रप्रमुख चिफ एडभाइजर मोहम्मद युनुसले नै आफू चिफ एडभाइजर भएको केही हप्तामै भने कि बङ्गलादेशमा स्थायित्व फर्केन राम्ररी भने भारतको उत्तर पूर्व राज्यहरूमा अस्थिरता आउँछ भनेर उनले भने।
हजुर हजुर।
किन भने त्यो त भन्दाखेरि यहाँ अस्थायी भयो भन्दाखेरि हसिना वाजेद जसले चाहिँ त्यहाँ शरणार्थीको रूपमा बसेकी छन्, उनलाई प्रयोग गर्न थाल्यो भने यहाँ अप्ठ्यारो हुन्छ भनेपछि उसले त अप्ठ्यारो पार्ने होइन, खास बोर्डर त छ है, म्यानमारसँग छ, म्यानमारमा भारतीय नर्थ इस्टका राज्यका विद्रोहीहरू त्यहाँ छन्, त्यहाँ भन्न उसकोले मात्र होइन, त्यो मेसेज बाहिरबाट पायो उसले, अरू मुलुकबाट पायो। त्यो पाएपछि भारतलाई उसले पब्लिकली भन्यो। भनेदेखि यस्तो माहौलमा नेपालसँग अनि यहाँ जस जसले कोही हिन्दू राष्ट्र चाहिन्छ भन्ने, कोही चाहिँदैन भन्ने, कोही के भन्नेहरूले बुझ्यो, उनीहरू पनि भर त्यहाँ पर्या। र रुसलाई पहिला भनेको उनले गरेनन्। र यो पनि अब यहाँले अहिले बिर्सिनुभयो भनेपछि सम्झिनुहुन्छ। अनि केपी ओली यसभन्दा अगाडि प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्री भएको दोस्रो वर्षमै चीनले नेपालमा माहौल फरक भयो, हामी विरुद्ध धेरै आए र नेपालमा पश्चिमाहरूको उपस्थिति बढ्यो भने तिम्रो नर्दर्न एरिया भने युपी, बिहार सबै है, उत्तराखण्ड अनि बङ्गाल सेङ्गाल सबै है, अब त्यहाँ तिमीलाई अप्ठ्यारो पर्छ है भनिदिएको। अनि त्यो बेला भन्यो अब तिमीले त्यहाँ नेपालमा राज संस्था बारे केही आन्दोलन गर्नेहरूलाई चाहिँ का विरुद्ध तिमीले त्यहाँका ठुला दलहरूलाई प्रयोग गर्यो, प्रभाव पार्यो, त्यसैले त्यो आम जनताको आन्दोलन अगाडि आउन पाएन। हाम्रो महसुसमा हामी नै अगाडि बढौँ कि क्या हो भन्दाखेरि अब 2/3 सरकार छ, एक वर्ष पनि भएको छैन, अहिले त गाह्रो हुन्छ भनेर भन्यो उनले। त्यो भनेपछि यहाँहरूलाई मैले सुनाएको थिएँ पहिला। अब यो माहौलमा अहिले हर किसिमले यहाँ नेपालमा सिभिल वार भयो भने पनि, मान्छे मरे पनि, जातीयताको मुद्दा लिएर विखण्डनवादीहरू अगाडि बढे पनि, जे जसो गरे पनि अमेरिकालाई के के हावा बतास केही लाग्दैन, जेसुकै होस् अस्थिरता ल्याइदिने, त्यहाँबाट अलिकति ठाउँ पायो भने चीनका विरुद्ध गतिविधि बढाउने।
के हामीले अनुमान गर्न सक्छौँ भुटानका राजा र ती तीन देशका प्रतिनिधि बीच के विषयमा चाहिँ छलफल भयो होला, के के कुराहरू भयो होला, के अनुमान गर्न सकिन्छ?
अनुमानमा यसो दक्षिण एसियाको माहौल के छ, दक्षिण एसियाली भनिया हुन्छ। अब त्यहाँ चाहिँ मेरो अन्दाज र राजा ज्ञानेन्द्रले विभिन्न यहाँ को प्रो काङ्ग्रेसका वा काङ्ग्रेसका बालवाला एमपी सहित इत्यादिसँग भेटेका छन्। भावी प्रधानमन्त्री भनेर नाम चलेका उम्मेद्वारहरूमध्येका केहीका प्रतिनिधिहरू, उनीहरूले छानेका प्रतिनिधिहरूसँग पनि गएको हिउँददेखि यता भेटेकै छन्। तिनीहरूसित भेट्दा र अरूसँग मैसँग पनि विगतदेखि पटक पटक भेट्दाखेरि उनको माहौलमा के अरे उनको मूल्याङ्कनमा र उनको व्यवहारमा चाहिँ के देखिन्छ भने जम्मै कुरा खोल्दैनन्। र मेरो अन्दाजमा दक्षिण एसियामा अब मित्रहरू मिल्नपर्छ, सार्क पनि सक्रिय हुन सकेन भने हुन्छ। सार्क सक्रिय हुनु भने चाहे यो त अत्तो थापेर भारतले गरे हो, यो त सबैलाई थाहा छ हैन। र बङ्गलादेशको राष्ट्रपतिले के अरे राष्ट्रपति भन्न आउँछ सरकार प्रमुख चिफ एडभाइजर हैन, अब उनले नै मोहम्मद युनुसले नै 3 हप्ता अघि भयो सार्क रिभाइभ गर्नुपर्छ, म प्राइम मिनिस्टर मोदीसँग भेटेर यो कुरा राख्छु युनाइटेड नेसन्समा भनेको थिएँ।
प्रधानमन्त्री।
भारतको सरकारी न्युज एजेन्सी हो पिटिआई है। अब त्यो पिटिआईलाई त्यो भनेपछि भारतीय अखबारमा आयो र सार्क रिभाइभ गर्ने भन्ने आयो, त्यो रुचाउँदैनन् मोदीले, त्यही कारण उनलाई अभोइड गर्नलाई उहाँ भेटेनन्। उनले त भेट्छु भन्ने त भनेकै रहेछ नि त, त्यो भेट्नुको मतलब यो त च्वास्स पर्या हुन्छ। अब मोहम्मद युनुसले पहिल्यैदेखि नै भारतलाई वान गरे, अब त झन् रिसाएको हुन्छन् उनी त, उनका समर्थकहरू रिसाएका हुन्छन्। त यो माहौल छ, त्यसैले डिप्लोमेटिक कुरा हुन्छ। अनि एउटा कुरो त्यहाँ ट्यापिङ हुन्छ कसको ठाउँमा भने भुटानमा, जहाँ उनीहरूको इन्डियन सेक्युरिटीका प्रतिनिधिहरू उहिलेदेखि त्यहाँभित्र छन्, अनि त्यहाँ ट्याप गरेको हुन्छ, फोन ट्यापिङ मेसिन डिभाइसेस राखेका हुन्छ। पछिल्लोचोटि धेरै भएकै छैन, पोहोर साल 2.5-1.5 वर्ष जति भयो, 2 वर्ष नि भयो कि बोरिस जोन्सन बेलायतको प्रधानमन्त्री हुँदाखेरि हालै किताब 3-4 दिन भयो रिलिज भयो, त्यो किताबमा लेखेका छन्। के लेखेछन् भने इजरायलको प्रधानमन्त्री नेतान्याहु आथे म कहाँ, अनि त्यहाँ चाहिँ उनीहरूको गोप्य कोठा त गोप्य सधैँ हो, तर त्यहाँ छुट्टै उहाँ अमेरिकामा पनि बबल भन्छन्, अरूले सुन्नै नसक्ने, केही आउँदै नआउने भन्ने उहिलेदेखि 50औँ वर्ष भइसक्यो। त्यहाँ पनि गोप्य कोठा रहेछ, कोही आउने त्यस्तो गोप्य चेम्बर। त्यहाँ छलफल गर्दाखेरि आधा जति कुरा भइसकेपछि म एकचोटि तिम्रो रेस्टरुम प्रयोग गर्छु है भनेर गएछन्, गए अनि एकछिन कुरा त्यहाँ रेस्टरुमबाट आए, बसे, सक्यो। कोही पनि नयाँ मान्छे त्यहाँ आएपछि त्यहाँ को गयो गऱ्यो भने त्यहाँ नियमित रूपमा हेर्दा रहेछन् कहाँ कहाँ कस्तो उहाँ माइक्रोफोन राखेको रहेछ कि हाइली सेन्सिटिभ माइक्रोफोन सानो यहाँ नङ जत्रो त्यस्तो राखेका छन् कि भनेर हेर्दाखेरि बाथरुममा फ्लसमा राखेको रहेछ। कसले राखे? नेतान्याहुले। अस्तिको कुरा हो नि यो त, होइन बोरिस। त्यहाँ त्यस्तो गर्छ भने भारतीयहरूले गर्दैनन्, अनि त्यहाँ भुटानको राजासित बोल्छन् उनले त्यो सार्कको रिभाइभ भनेको छ, मिलेर सबै मिलेर रिभाइभ त गर्नुपर्छ भन्ने मत चाहिँ दिन्छन्। गर्नुपर्छ भन्ने भारतलाई चित्त बुझ्दैन, सबै मिलेर भन्ने शब्द हालिदिया हुन्छन्। अब भुटानी राजाहरू राजपरिवारले झन् बुझ्छन्, त्यहाँ त सधैँ नै त्यो ट्याप गरे हुन्छ। तिनीहरूले केही गोप्य कुरा गर्नु पनि पक्का पनि बाहिर लनमा कुरा गर्छन्, आफ्नै परिवारसित पनि छिमेकीको कुरा गर्नु पर्यो भने छ मलाई चाहिँ त्यहाँ गर्दैनन्, त्यस्तो अवस्था छ त्यहाँ चाहिँ। त्यसकारण अरूसित यहाँको कुरो, राज संस्थाहरूको कुरो, नेपालमा पनि राज संस्था गयो, अस्थिरता आयो, हामी यहाँ सुनिरहेछौँ, बुझिरहेछौँ, तपाईँको फलानु प्रतिनिधिले पनि यस्तो भनेको थियो भन्छन्, त्यति। अनि त्यो बाहेक अरू कुरा गर्नु पऱ्यो भने लनमा हिँडेर कुरा गर्छ दुईजना यसो गरेर। अब यो राजाको पिताजी पूर्व राजा, उनीसित निकै राम्रो गहिरो कुरा भएको छ र उनले भोलि पर्सि आफ्नो छोरालाई सुनाउँछन् थप त्यहाँ चाहिँ दिने। अब वातावरण त गएपछि दुईटैको सौहार्दपूर्ण किसिमको वातावरण बनाई वरी सम्मान सबै दिई आत्मीयता नै देखा हो भुटानले, त्यो त देखा हो।
हजुर हजुर हजुर, त्यो एउटा चाहिँ देखियो। अब यो भ्रमण त्यहाँ बिचमा भएका गोप्य वार्ताहरूले यो एउटा निष्कर्षमा पुग्यो भन्न सकिन्छ कि भेटघाट मात्र भयो, निष्कर्षमा पुग्न अझ बाँकी रहन्छ?
मलाई केही न केही मेसेज इन्डियन पक्षलाई होस् भनेर राजालाई नि सुनाउँछन्। त्यो प्रतिनिधि त्यो रको मान्छे त हुन्छ हुन्छ, ऊ पनि भएको बेलामा सुनाइदिया हुन्छ, त्यो त पक्का हो है। त्योभन्दा अरू कडा कुरा गरे हुँदैनन्, जुन मोदीसित कुरा नगर्ने चिज गर्दैनन्। मलाई त यस्तो बनाउनु खोजेको थियो, मैले मानिनँ भन्दैनन्, त्यो चाहिँ मोदीलाई चाहिँ भन्छन्, भनेका छन् है, उनलाई गर्दैनन्। यो प्रतीकात्मक मूल्यको कुरा हो। अरूलाई मेसेज दिएको नेपाली दल, नेपालका ठुला दलहरूलाई सबैलाई भारत राज संस्था विरोधी होइन, नेपालमा राज संस्था आयो भने हामी यसको विरोध गर्दैनौँ, हाम्रो प्रभाव राज संस्था विरुद्ध लगाउँदैनौँ, परिचालन गर्दैनौँ भने हो मैले आफूले हेरिन्छ।
हजुर
र त्यसभन्दा माथिका कुरा पहिले भइसकेका छ। सी र मोदीसित 10 वर्ष भइसक्यो भनिसकेँ मैले, 8 वर्ष भइसक्यो भएको। रसियनहरूसित पहिलेदेखि सम्पर्क छ, रसियन प्रतिनिधिहरूले राजा ज्ञानेन्द्रसँग भेटेका छन्, ब्याङ्कक जाँदाखेरि पनि भेटेका छन्। अनि एउटा सम्झ्यो कि पुष्पकमल दाहाल पहिला प्रधानमन्त्री हुँदाखेरि अरू पूर्व प्रधानमन्त्रीसित के कुरा गर्नुपर्छ, सी जिनपिङसित इत्यादि भने उसलाई एउटा प्रान्तमा घुमाएर फर्काइदिए। उसले त उहाँ बेजिङै भेट्ने त भनेर रहेछ, यहाँ त त्यसै गरी अब सीसित भेट हुन्छ भनेर बसेर छन्, भेटेनन् नि। राजा ज्ञानेन्द्रलाई नै यही सी जिनपिङले नै 7 वर्ष अगाडि, 7-6-8 वर्षको दौर, 2 वर्षको दौरान, 1.5 वर्षको दौरानमा 3-3 पटक भेटेका छन्।
हजुर
3-3 पटक। त्यो 3 पटक भेट्दाखेरि सबभन्दा पहिला त अधिराज कुमारी हिमानीलाई आमन्त्रण गरे। हिमानी ट्रस्टको नाताले चिनियाहरूले हिमानी ट्रस्टलाई सहयोग गर्दै आएछन् र यो भूकम्प गएको बेलामा हामीलाई चाहिँ यसो 300 जति घर बनाउनु पाएदेखि त्यहाँ भूकम्प पीडितहरूलाई सहयोग हुन्थ्यो भने यो highness why only 300, we can build 3000 settlements भन्यो। उसले चाहिँ 3000 बनाउँछौँ भन्यो। यहाँबाट स्वीकृति लिने बेलामा बाबुराम भट्टराईले थाहा पाएछन्, यो गोर्खाको कुरा हो। यो भनेपछि त्यो हुन्न भनेपछि त्यो भयो भने त फेरि राष्ट्र संस्थाको त गरिमा बढ्ने हो आम जनताको उसमा, गोर्खामा त उनको पकड घट्ला भनेर उनले विरोध गरेर त्यो 3000 घर नबनायो।
हजुर हजुर। एउटा तथ्य र बुझाइ चाहिँ नेपालभित्र के आइरहेको थियो भने नेपालमा राज संस्था इन्डियाकै कारणले हट्यो र आजसम्म पुनर्स्थापना हुन नसक्नुको कारण इन्डियाकै कारणले भइराखेको छैन। र पछिल्लो समय तपाईँले नै अघिल्लो अन्तर्वार्तामा भन्नुभएको छ, इन्डिया गल्यो, इन्डिया अडानबाट पछि हट्यो अहिलेको भू राजनीतिक कारणले गर्दाखेरि। अब यदि त्यस्तो हो भने अबको सम्भावित परिवर्तनको प्रक्रिया, त्यसको मोडेल चाहिँ के हुन्छ त?
पहिला इन्डिया गल्यो, त्यो ऊ गल्यो नगुमोस् सबै भनेर यो मिटिङ गराएको अहिले भनिहालेँ होइन, यति हो, अरूलाई सन्देश दिएको मात्र हो।
हजुर
अबको चाहिँ यहाँ हरेक किसिमको गोप्य कुराहरू, गोप्य भन्छन् अनि कोही मनगढन्ते होलान्, कोहीको इच्छा होला, हामीले त्यसबाट छानेर कुरा गर्नुपर्छ। तर धेरै ठाउँबाट चाहिँ नेपालभित्रै ठाउँहरूबाट कोणहरूबाट चाहिँ आन्दोलन नै हुन्छ। नेपालीहरूले नै आन्दोलन गरेपछि अब त्यो बेलामा कस्तो माहौल कसरी हुन्छ त्यो त कसैले अन्दाजै गर्न सक्दैन
हजुर। मोडेलको बारेमा हामीले एक्ज्याक्ट भन्न सक्दैनौँ अहिले।
होइन। आन्दोलन हुन्छ, आन्दोलन पछिको परिस्थिति यस्तो हुन्छ कि यो सरकार ढल्ने र व्यवस्था ढल्ने वातावरण बन्छ भन्नेसम्म छ।
हजुर
अब त्योभन्दा बढीमा चाहिँ अब मेरो अन्दाज चाहिँ त्यस्तो हो भने आर्मीले इन्टरभिन गर्ने हुन्छ। आर्मीले स्वतन्त्र रूपमा आर्मी मुभ गर्न पर्यो भने र स्वतन्त्र किसिमले गर्ने, अरूले हस्तक्षेप हामी रेकग्निसन नदिने, यो नदिने, यस्तो भयो अलोकतान्त्रिक भयो भनेर बाहिरबाट भन्ला भने यहाँ त हच्किन्छन्, तिनचोटि सोध्छन् नि त होइन, जुनसुकै आर्मी चिफ पनि सोध्छ नि तिनचोटि।
हजुर हजुर।
र यदि नागरिकमाथि नै गोली हान्न पर्यो भने त तर्सिनु परेन। र पहिला जस्तो होइन, अब त 3 पुस्तासम्म ल्याएर त कारवाही गर्छन्। अनि यदि बाहिरको हस्तक्षेप छैन न त तर्साउँछन्, यो त हुन्न है भन्छन्। यहाँ त सिरियस छ एकदमै, तपाईँहरू होसियार गर्नुहोस्, यो त लोकतान्त्रिक सरकार हो मात्र भन्दै बुझ्छन् यहाँ कुरो, जुङ्गा पाले भए पनि नपाले भए पनि जज साहेबहरूले चाहिँ बुझ्छन्। त उनीहरूको इन्टरफेरेन्स भएन भने त आफ्नो विवेक प्रयोग गर्छ नि त सेनाले। अनि आफ्नो किन अहिले सेनामाथि नै औचित्यको प्रश्न त आउन थाल्यो। राष्ट्रवादीहरूले पनि के हो के हो यो त भएन, यसको चाहिँ अब यस्तोको त के औचित्य, काम छैन भन्न थालिसके। त्यस्तो बेलामा यदि ऊ स्वतन्त्र रूपमा बाहिर हस्तक्षेप नभएर बाहिरबाट थ्रेटन सेटन केही पनि नगर्ने हो भनेदेखि यहाँ क्राइसिस पऱ्यो भने त उसको ड्युटी त संसारभर सबैले थाहा पाएको कुरो नि हुन्छ। अनि बङ्गलादेशमा आर्मीको मुभबाट भएको हो नि त त्यो त लास्टमा त होइन र, 45 मिनटको समय लिएर लुगा केही राख्नै नहुने, कपडा केही राख्नै नपाइकन, पेटकोट पनि राख्न नपाइकन दौडेर भाग्नु पर्यो। उहाँ भागेपछि सामान त उहीँ इन्डिया छिरेपछि भोलिपल्ट किन्न जानु पऱ्यो नि त।
हजुर हजुर।
त्यो त उनीहरूले लेखेका छन्, बोलेका छन् होइन। भनेदेखि उनीहरू भने हसिना वाजिदकै टोलीले भनेका छन्। त यहाँ त्यस्तो अवस्था देख्छु म चाहिँ। अब ती नै भएर एकदम गएर नत्र त एकदम कन्ट्रोलेबल हुँदैन। यदि आन्दोलन त्यसरी हो भने र सुरक्षाकर्मीहरू भनौँ है, अब सुरुमा प्रहरी नै आउला, के के आउला, त्यसपछि चरणबद्ध रूपमा आउला, छिटो होला, तर आन्दोलन नै हो। मैले देख्दाखेरि आन्दोलन बाहेक केले हुने त? पुष्पकमल दाहाल, केपी ओली, शेरबहादुर देउवा मिलेर अब त राज संस्थै चाहिँदो रहेछ सरकार भनेर पाउमा जान त दिँदैनन्। दिए त हुन्थ्यो तर दिँदैनन्। यो कारणले अहिले चाहिँ यिनीहरूले पश्चिमाहरूले ह्युमन राइट्सको कुरा गर्छन्, एड रोक्छन् भने एड रोक्नेबाट नेपाल आगामी दिनमा डर हुँदैन, इन्डियाको स्याङ्सनबाट डर हुँदैन। अब किन नडराउने होला? आफू विचार गरे हुन्छ। किन अर्को विकल्प रूपमा चिनले दिन्छ। पहिला पनि त पेट्रोलियम उसले स्याङ्सन लाउँदाखेरि त पेट्रोलियमको एग्रिमेन्ट त भयो नि त।
परिवर्तनको मोडेल चाहिँ आन्दोलन मार्फत भयो, तर त्यसको ल्यान्डिङ जस्तै धेरैले संवैधानिक राज संस्था 47मा प्रस्थान बिन्दु हुन्छ भनिराखेका छन्, त्यही नै हुन्छ कि अरू हुन्छ?
त्यही देख्छु म, त्यही नै हो। यदि अहिले त इलेक्टेड गभर्मेन्ट हो नि त, उनलाई फालेपछि त उहाँ डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको कानुन भने हो। अब त्यसले के देखाउँछ भने प्रजातान्त्रिक किसिमले विघटित भइसकेका पार्लियामेन्ट पनि ल्याएर अनि त्यहाँ अझ नोमिनी टिके सांसद भएर अनि गणतन्त्र घोषणा गरे होइन नेपालमा।
हजुर हजुर
गिरिजाप्रसादलाई पुरा एक्जिक्युटिभ पावर पुरा राष्ट्राध्यक्षको सरको दिया होइन भने त्यहाँ पनि डक्ट्रिन अफ नेसेसिटी प्रयोग हुन्छ। अरू त्यसो गर्दाखेरि कुन भने कम्तीमा, यो त मैले शब्द तपाईँहरूलाई नै कम्तीमा 3 वर्ष भयो, 47 सालको संविधान प्रस्थान बिन्दु भन्छन्। त्यो प्रस्थान बिन्दु भने अहिले माहौल फरक भयो, राजनीतिक संस्कार फरक भयो, त्यसलाई पनि एड्रेस हुने गरी राज संस्था रहिकन के के सुधार गर्नुपर्छ, संशोधन गर्नुपर्छ, गर्छन् पछि।
हजुर
त्यो एउटा कसैले ललिपप भन्छन्, कसैले वास्तविकता हो भन्छन्। त्यो हुन सक्छ, त्यो एकदमै हुन सक्ने सम्भावना प्रस्थान बिन्दु नै हो 47 साल। र यो 47 सालको संविधान बाहेक हुँदैन, अरू विकल्पै हुँदैन भनेर 66 सालदेखि भन्दै भन्दै आएको परार साल बित्ने अगाडिसम्म श्री शमशेर राणाले भन्थे, उनले भन्दै अनि त्यसपछि अरूहरूले नि भने।
हजुर हजुर।
अनि अब वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले पनि 47 साल भनेको मलाई लाग्छ 68 सालदेखि हो कि जस्तो लाग्छ। उहाँले पनि फेरि पटक पटक अलि सिभिल सोसाइटीका सदस्यहरू वा वकिलहरू त्यो माझबाट चाहिँ ठोस रूपमा सशक्त रूपमा बालकृष्ण न्यौपानेले चाहिँ भन्दै आयो। अरू पनि छन्, हामी राज संस्था विरोधी होइनौँ, तर यसो गर्नुपर्छ भनेर तर र तर भनेर उहाँ दुधको तर खाएर बसेका छन्। को अरू पनि देखाएको छु मैले वरिष्ठ अधिवक्ताहरू भन्ने, तर यो नै हो। अब यो कुरालाई नरुचाउनेले गफ भन्ठान्छन् अहिले माहौल।
हो, यो यही विषय हामीले नेपालमा लामो समयदेखि राज संस्था फर्किन्छ, राज संस्था पुनर्बहाली हुन्छ, 47को संविधान लागू हुन्छ भनेर विचारहरू बाहिर आइरहँदाखेरि केही प्रतिक्रिया चाहिँ यस्तो आउँछन्, अब नेपालमा राजा फर्किनु पनि सम्भव छैन, 47को फर्किँदा पनि फर्किँदैन, यी जम्मै काल्पनिक कुराहरू हुन्, गफहरू हुन्, अब त्यो सम्भव छैन, विश्व राजनीति माहौल अर्कैतर्फ अगाडि बढिसकेका छ र राजावादीहरू पनि भरपर्दो होइनन्, यसो भन्छन् नि।
मलाई चाहिँ के लाग्छ भने त्यो भन्नेहरू उसका निकटहरू उनीहरूको लागि यो गणतन्त्र एकदम फापिया छ, भ्रष्टाचार व्यापक, बिचौलिया बनेका छन्, वा न्यायालयदेखि लिएर उहाँ कानुनविदहरू भन्नेदेखि लिएर युनिभर्सिटीमा भिसिसिसी इत्यादि हुनेहरू, विभिन्न आयोगका सदस्यहरू हुन चाहनेहरू, राजदूत हुन चाहनेहरू, भइसकेकाहरू, भोलि फेरि चाट्ट पाउला भन्नेहरू, उनीहरूलाई त गणतन्त्र फापिया छ। अनि गणतन्त्र चाहियो, गणतन्त्र चाहियो भन्ने उनीहरूले, हामीले चाहिँ के भने अनि मन नपरेपछि मन पऱ्यो कि त्यो मनै पर्दैन भनेर जतिसुकै कुनै एउटा विज्ञ आएर गयो, मन नपरेपछि त्यसो कुरै सुन्नु मन लाग्दैन भन्छ। त्यो त पूर्वाग्रही भयो नि त। त्यो मान्छे मन पर्दैन भन्नु ठिक छ, मन परेन उसलाई, तर भनेकै कुरो रङ 2 र 2 उसले 4 भन्यो भने मन नपराउने, अर्कोले चाहिँ 5 भने नि मन परेले 5 ठिकै हो, 2 र 2 भने जस्तो हुन्छ। अनि कल्पना सल्पना कसले भनेको छ हेर्नुहोस् न, यिनीहरूको पृष्ठभूमि हेरे हुन्छ, तिनीहरूका निकटलाई हेरे हुन्छ, कहाँबाट दोहोरिरहेछन् हेरे हुन्छ, बिचौलिया मात्र बन्या होला, हामी त स्वतन्त्र भन्न हुँदैन। त्यो मानव अधिकार आयोगमा को भने घटाएर भने कम्तीमा 90% एउटा एउटा दलको सिफारिसबाट भएको हो। उहाँ अलिक डेमोक्रेट हो, दलको नभए नि भनेर गएको हुन्। पूर्व प्रधान न्यायाधीश भइसकेका पनि त्यही हैसियतबाट गएको ह्युमन राइट्स कमिसनमा उदाहरण मात्र दिए हो।
हजुर हजुर, उनीहरूको प्रतिक्रिया तथ्यमा टेकेर होइन।
कुरै होइन, कहाँ आउनु, विश्व माहौल फरक। विश्व माहौल त यो युक्रेन वार अगाडि पनि विश्व माहौल फरक भयो होइन, त्यो बेला चाहिँ राष्ट्र संस्था आउनु सक्थ्यो त। 3 वर्ष अगाडि, 2.5 वर्ष अगाडि युक्रेन वार अगाडि माहौल फरक थियो, राष्ट्र संस्था आउने थियो त। अहिले त आमूल परिवर्तन भइसक्यो विश्व माहौलमा त। अब यसमा नि नहुने त्यसमा नि नहुने, कहिले नै आउँदैन भन्ने एउटा कुरो हो। म आफै चाहिँ माहौल फरक भएकोले त सम्भावना बढ्यो।
हजुर
अब यहाँ आयो भने हामी चाहिँ पछाडि पर्छौँ कि भनेर कन्जर्भेटिभ फोर्सलाई नकार्नु हुन्न हामीले भनेर पश्चिमा दूतावासका प्रतिनिधिहरूले निर्मल निवास र निर्मल निवास निकटका व्यक्तिहरूसित भलाकुसारी डिनर यस्तो खायो, काहीँ कुनै होटेलमा लन्च बोलायो राजदूतले, कोही कोहीलाई चाहिँ फर्स्ट सेक्रेटरी लेभलको मान्छेहरूले बस्यो अनि के छ राजनीति स्थिति भन्यो, भेरी इन्ट्रेस्टिङ भेरी इन्ट्रेस्टिङ भन्यो, मक्क पऱ्यो। उसले बोलायो हामीलाई चाहिँ अब अलिकति मान्यता दियो भनेर आशा जगाएको हो। तर कुरा चाहिँ के देखिन्छ, नकार्न मिल्दैन, अब चाहिँ फरक भयो कम्प्लिटली। उसलाई त जसरी पनि टिक्नु छ। अनि एउटा कुरो, यदि आन्दोलन भयो र भारतले यहाँ हस्तक्षेप गर्न खोज्यो भने ऊ फेल खान्छ, बरु समय लाग्ला, अर्को 1-1.5 वर्ष लाग्ला, त्यस्तो भयो भने त्यस्तो अवस्थामा इन्डिया आउट हुन्छ।
हजुर,
पश्चिममा त यी आइएनजिओजहरू आउट, आइएनजिओ आउट भएपछि यहाँ नाम चलेका एनजिओ आउट, किन बाहिरबाट पैसा दिएपछि मात्र यिनीहरू चलेका हुन्, आउट हुन्छन्। अब
यो अहिले जुन प्रकारको माहौल भएको छ त्यसमा केही प्रतिक्रियाहरू तपाईँकै यो अघिल्लो अन्तर्वार्तामा केही प्रतिक्रियाहरू आएका छन्। एउटा त इन्डियाले भारतले फर्काइदिएको राजा हामीले किन मान्ने, यो इन्डियाको अर्को एउटा षड्यन्त्र पनि हुनसक्छ। फेरि इन्डियाले अथवा कुनै विदेशी शक्तिले फर्काइदिएको राजाले देशमा के काम गर्छ, बोकेको कुकुरले मृग मार्दैन, यो खालको प्रतिक्रियाहरू पनि छ। यो प्रतिक्रियालाई चाहिँ कसरी हेर्ने त?
पहिला चाहिँ कसले भन्यो, कुन पृष्ठभूमिकोले हेर्नुपर्छ, मान्छे एउटैकन हुन्छ, कुरो एउटै भए पनि। आजसम्म त्यस्ता स्रोतहरूबाट सार्वजनिक रूपमा लेखेर बोलेर वा सामाजिक सञ्जालमा सङ्गठनै गर्नुपर्छ भनेको छैन। राज संस्था चाहिन्छ, यी नेपालीहरूले गर्नुपर्छ, आवश्यक छ, विदेशीलाई आउन दिनुहुन्न, हामी जुटौँ, एकजुट हौँ भनेर लेखेका छैनन्, बोलेका छैनन् तिनीहरूले। हेर्नुहोस् तिनीहरूको प्रतिक्रिया जसले भने। एक दोस्रो, नआउँछ कि भनेर तर्साउनु खोज्या, आयो कि विदेशीले ल्यायो भन्नलाई, आयो कि विदेशीले ल्यायो भनेर। अनि सबैभन्दा सशक्त रूपमा के हेर्नुपर्छ भने राजा ज्ञानेन्द्रलाई बाहिर जाऊ, हामी सबैतिर सुरक्षा दिन्छौँ, भत्ता पनि दिने व्यवस्था गर्छौँ, अनि राष्ट्राध्यक्ष पूर्व राष्ट्राध्यक्षको रूपमा नेपाल सरकारबाटै दिलाउँछौँ भन्दाखेरि न इन्डिया गए न चिन गए। एक म यहीँ नेपाल बस्छु भने र यहाँ चाहिँ कसैले पनि आम नेपालीहरूले जसले बुझेका छन् कि ढाकामा जे भयो, मनमोहन सिंहले भनेको प्रस्ताव उनले माने भए सुरक्षा र परराष्ट्र उनलाई दिने हो भने यहाँ कायमै हुन्छ राज संस्था भन्दाखेरि उनले नमानेको र यतिको वर्ष नमाने न त अहिले किन संविधान बनाउने बेला नै राखिहाल्थे नि, होइन र? राखेनन् नि त। किन यिनले मानेनन् र यिनले त्यसरी हस्तान्तरण गर्छन् भनेर कसैले आम नेपाली जसले केही यो बारे बुझिया छ ब्रह्म प्रयोग गर्दाखेरि छैन, मन नपराउने यो मिल्दैन भन्ने, कोहीले यो मिल्दैन भन्ने, कोहीले अब तथ्य भएन भनेर भने पनि देखेँ, तथ्य भएन अरे। तथ्य भने के हुन्छ, त्यो विश्लेषण हुँदैन। म पनि इतिहासको मान्छे हुँ, मैले सबैलाई भन्दै इतिहास भने चाहिँ आजसम्म इन्ट्रेस्ट राखेकै मान्छे हुँ। म 31 सालको ब्याचको हो, जर्नलिजममा डिप्लोमा गर्ने अगाडिको म हुँ, मलाई थाहा हुँदैन, मलाई पनि त केही थाहा छ, विश्लेषण हुन्छ कि हुँदैन। हेरोडोटसको पाला जानु पर्दैन, टोइनबीको सबैले अहिले उहाँ बाइबलले जस्तो महाभारत जस्तो गर्छ नि त, उसले के भनेको छ त? त्यो सर्कमस्टान्सलाई हेर्ने हो, नयाँ तथ्य नआइन्जेल हेर्ने हो भनेको छ नि त। त यो मुलुकमा अहिले यतिका छलफल कैयौँ टिप्पणीकारहरूले पनि गरेका छन् नि त, यो हुनसक्छ यो हुनसक्छ भनेर। कोहीले चाहिँ इच्छाअनुसार अब हुने हो हुने हो भने होला, तर फ्याक्ट यो हो, भुटानमा भारतीयले नभनिकन त्यहाँ आयोजना गरेका छैन भन्ने एउटा, भारतले किन त्यहाँ गऱ्यो भने नयाँ माहौलबाट अब यहाँ परिवर्तन हुन लाग्यो, आफू पछाडि परुला भनेर ताली बजाउन नहुने। जस्तै भोलि यहाँ राष्ट्र संस्था फर्किनु भने कतिजना अगाडि नै आउँछ नि, हामीले त पहिलेदेखि भने हो, यहाँ गरे हो ओहो भन्ने जान्छन् नि त, फलानलाई यो बनाउनु पऱ्यो फलानलाई हो, कति बन्छन् पनि त्यो बेला। अनि अहिले उहाँ 90% त्यसरी बनाएका छन् भने त्यो बेला नि 10-15% बन्छन्, यो त लेखेरै दिया हो, गर्छन्।
सिद्धान्त त बेठिक हो, सबै मेरिटको बेसिसमा होलान् भन्ने मलाई पनि लाग्दैन। र अहिले झन् के देखायो भने नीतिगत भ्रष्टाचार भनेर सबले भनिसके, न्यायालयदेखि सुरक्षा निकायसम्ममा बाँकी नराखेपछि, आयोगहरूमा नराखेपछि, अख्तियारकै प्रमुखको नाम आउँदाखेरि केही नहुने, एउटै मुद्दामा कोहीलाई जेल लाने कोहीलाई नलाने, बाबुराम र माधव कुमारलाई ललिता निवासको बारेमा केही पनि नगर्ने, कारवाही नगर्ने, केपी ओलीको एउटा मुद्दा पनि नगर्ने, भ्रष्टाचार भनेर मुठी ठोकेर हामी तिनीहरूलाई कारवाही गर्छौँ भने न केपी ओलीले भन्ने, न पुष्पकमलले, न शेरबहादुर को हाँस्छन्। यदि महजोडी, सन्तोष पन्त, राजाराम पौडेलहरूलाई बेरोजगार बनाउनु छ भने यिनीहरूले भ्रष्टाचारीहरूलाई कारवाही गर्छु भनेर टुन्खेलमा आएर भाषण दिनु, त्यहीँ पेट मिची मिची नेपालीले हाँस्छन्, यिनीहरूलाई बेरोजगार बनाउँछन्, नयाँ जोकर आयो भनेर। यिनीहरू जोकर हुन्, भ्रष्टाचार यिनीहरूले रोक्नै सक्दैनन्। यिनीहरूको सङ्गठन टिकेकै यही भ्रष्टाचार गर्न दिएर। अनि यो गर्न कसरी दिए बाइदवे भन्दाखेरि सानो मान्छे छ भने त्यो संस्थानको 3 वर्षको लागि, 2 वर्षको लागि, 1 वर्षको लागि स्टेसनरी मैले सप्लाई गर्न पाऊँ, सामान मैले गर्न पाऊँ ती, अनि प्रक्रिया मिलाएर दिने। छोटकरीमा भने मुद्दा छ अख्तियारमा भने रोकाउन लाने, मुल्तवीमा राख्न लाउने। अनि उनीहरूको उहाँ एटर्नी जेनरलको कामै कमजोर गराउने हो मुद्दा, कि मुद्दा लगाउने कि कमजोर गराउने एटर्नी जेनरलको देखिसक्यो नि त हामी, कानुन कर्मी त म होइन, कानुनविद त होइन, देख्यौँ। अनि प्रधान न्यायाधीशहरू चाहिँ घुस्या भए, भ्रष्टाचारी भए भनेर भने भने गर्छन्, हालसाल पनि भने, चोलेन्द्रको टाइममा यी वरिष्ठ अधिवक्ताहरू भन्ने सबैले भने हुन्। अनि यही सांसदले उनीहरूले त्यसरी भनेपछि महाअभियोग लाउने भने किन नला त, पेन्सन किन नरोके? यस्ता यिनीहरू भ्रष्टाचारी हुन्, राजनैतिक भ्रष्टाचारी हुन्। यिनीहरू निकटका सबैको हिजोको र आजको जीवनशैली हेरेपछि पुग्यो, अरू भन्नै परेन। केपी ओलीकै भने हुन्छ, के छ के हैसियत भयो र उहाँ 12-15 वर्ष अगाडि सांसदले त पेन्सन पाउनुपर्छ बा, हामीले त चिया कालो चिया पनि खुवाउनु सकेनौँ भनेर यिनीहरू सबले भने होइनन्। अहिले त यति करोडको सम्पत्ति म राज्यलाई दिन्छु भनेर तिम्रो चाहिँदैन, यिनीहरूको लिनै हुन्न। बाउको नाममा, आमाको नाममा, दुनियाँको नाममा, काकाको नाममा ट्रस्ट खडा गर्यो, राज्यले करोडौँ रुपियाँ दिनु पनि किन दिने? र लास्टमा गणेशमान सिंहकी छोरी रिता सिंहमा कारवाही त भएन नि त, भयो बाल मन्दिरमा, अनि अरूलाई कारवाही लाउने, अनि उनी त्यस्तो भने त्यस्तो लौह पुरुषको छोरी यस्ता निस्क्यो भन्छ, उनको बेइज्जत हुने होइन, उनको बेइज्जत हुने होइन, यिनीहरूलाई कारवाही गर्नुपर्ने हो, गरे यहीँबाट नामै लिन सक्दैन। अनि उनलाई बचायो भने उनलाई नि बचा जस्तो पार्टी एक ढिक्का हुन्छ, म पनि बच्छु भन्ने अरू नेपाली कङ्ग्रेस निकटका आर्जु देउबा सहित उनलाई बचायो भने आफू पनि भोलि बचिन्छ है, उनीहरू पनि पार्टी एकजुट भएर जान्छन् भन्ने यस्तो जान्दा जान्दै यस्ता मुद्दा आउँदैनन्। अनि यो जम्मै कारणले त राष्ट्र संस्था चाहियो फेरि भने पहिला बोल्न सक्दैन थिए, अहिले चाहियो किन भन्न सके त? सबैजना त सक्दैन, म त भन्दै आयो किन यसमा आफूले त देखे हो, मेरो विश्लेषणै हो, स्थायित्व आउँदैन कि सार्वभौम सम्पन्न स्वतन्त्र राष्ट्र नेपाल रहँदैन। ठुला मुद्दामा परराष्ट्र नीतिमा बाह्य शक्तिले जे भन्यो हामीले त्यहीँ औँठा छाप लाउने भने हो, त्यही अनुसार आज भयो। त्यसकारण नेपालमा के आन्दोलनबाट यो संविधान फालिन्छ, होइन भने चर्को आन्दोलन हुन्छ र सिभिल वारतिर जान्छ र ठुला नेताहरूको जीवजानमै जोखिमपूर्ण वातावरण हुन्छ मैले देख्दाखेरि चाहिँ है। र म आफै व्यक्तिगत रूपमा चाहिँ हिंसा नहोस्, सबको सुझबुझ अनुसार काम गरौँ भन्ने। अनि पुष्पकमलले बुझाउँछन् यो बुझाउँछन् भने मलाई चाहिँ लाग्दैन, बुझाए त अति राम्रो हो, तर उनीहरूले यसरी बुझाउँदै बुझाउँदैनन्। या अब हेर्दा अब कसैले चाहिँ ऊ बालेनको रवि लामिछाने मिलेर राजावादीहरू मिलेर भन्छन्, कसरी हो परिवर्तन गर्नुपर्ने हो। मेरो व्यक्तिगत रूपमा बालेनले नबोलिकनै आफूले जे काम गर्ने मेयरको रूपमा गर्दै आएछन्, निकै राम्रो काम गरेका छन्, यो बाहेक अरू भन्नु छैन। अर्को त धारणै स्पष्ट छैन। म रवि लामिछाने वा कहिले भनिनन्, हेरे हुन्छ तपाईँहरूले, मैले त मेरिटमा, किनभने नेपालको परराष्ट्र नीति कस्तो, भारतसँगको 1950 ट्रिटी कस्तो, बिआरआई के हो डिटेलमा बोले, के को बुद्धिजीवी र युवा भन्ने तिनीहरूलाई यसमा बोल्देऊ न, उनको समर्थकलाई भने यसमा के हो, एमसिसी के हो, पटक पटक बुझिने गरी एकचोटि एमसिसी नेपाललाई उपयुक्त हुँदैन कि भने जस्तो रवि लामिछाने उहिले गर्यो भनेर हामीले सम्झेर नि राम्ररी भन। यस्ता कुरामा उनीहरूले बोल्नु पर्यो। हिन्दू राष्ट्रकोमा पनि यो संविधान मानेको छौँ भइहाल्यो भन्ने होइन, हामी जनता बुझेनौँ, अबुझ हौँ हामी पढे लेखेका अबुझ हौँ हामी, ल बुझाउ। अनि यिनीहरू दुई जिब्रे र दोधारे,
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
यो मञ्चको लागि फेरि पनि मेरो हार्दिक धन्यवाद।
Himal Online TV.